नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले नेपाली कांग्रेसको मूल नेतृत्व आफ्नै पार्टीभित्रका जिम्मेवार नेता कार्यकर्ताको घेराबन्दी र कलहको शिकार भइरहेको छ। गत पुस पहिलो साता सम्पन्न महासमिति बैठकमा दिएको सुझाव विपरीत केन्द्रीय समिति बैठकले पार्टीको विधान पारित गरेपछि असन्तुष्ट नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको बैठक नै बसेको छ। काठमाडौँमा 2 दिनसम्म चलेको बैठक कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिले आयोजना गरेको हो। बैठकले पार्टीको आन्तरिक राजनीतिको समीक्षा मात्रै गरेको छैन, सरकारी कार्यशैलीको विरोधमा विभिन्न अभियान सञ्चालन गर्न रणनीति तय गरेको छ। तर नेपाली कांग्रेसका संस्थापन निकट जिल्ला सभापतिहरूले भेला बहिष्कार गरेका छन्। भेलामा सहभागी सभापतिहरूले भने पार्टीको केन्द्रीय नेतृत्वले पार्टी हितमा काम गर्न नसकेको र तत्काल विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्ने जस्ता सङ्गीन माग उठाएका छन्। असन्तुष्ट जिल्ला सभापतिहरूको भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला तथा नेता कृष्णप्रसाद सिटौला निकट तर संस्थापन इतरका सभापतिहरूले सक्रियतापूर्वक भाग लिएका छन्।
काठमाडौँमा बुधबार र बिहिबार दुई दिनसम्म चलेको नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेलाले पार्टी नेतृत्वले महासमितिको म्यान्डेट र जिल्ला सभापतिहरूसँगको सहमति विपरीत बहुमतको आडमा पार्टी विधान पारित गराएको भन्दै तीव्र असन्तुष्टि पोखेका छन्। यथास्थितिमा पार्टी नेतृत्वलाई चल्न दिएमा पार्टीको हितमा काम गर्न नसक्ने र पार्टीको अस्तित्व नै मेटिने जोखिम समेत उनीहरूले औँल्याएका छन्। केन्द्रीय नेतृत्वको चर्को आलोचना गर्दै सुरु भएको सभापतिहरूको भेलाले नयाँ नेतृत्व छनौटका लागि तत्काल विशेष महाधिवेशन बोलाउन समेत माग गरेको छ।
यो दुईटा एजेन्डा जो महासमितिले ग्रहण गरेको एजेन्डा हो, त्यो एजेन्डालाई केन्द्रीय समितिबाट लत्याउने काम भयो। यसलाई तत्काल केन्द्रीय समितिको 23 गते बस्ने केन्द्रीय समितिले सच्याओस्, नसच्याएदेखि हाम्रो वैशाख 21 गते 56 जिल्ला सभापतिहरूले विशेष महाधिवेशनको जुन आह्वान गरेका थियौँ त्यही अनुरूप हामी जानको लागि बाध्य हुनेछौँ।
बैठकमा सहभागी सभापतिहरूले विशेष महाधिवेशनका लागि कसरी अघि बढ्ने भन्ने विषयमा समेत छलफल गरेका छन्। संस्थापन इतर भनिएका जिल्ला सभापतिहरूले विशेष महाधिवेशन बोलाउने बारे आवश्यक रणनीति तय गरिएको र अब पार्टी नेतृत्वलाई लिखित जानकारी गराएर यो एजेन्डा कार्यकर्ता र शुभेच्छुकको बीचमा लैजाने सहमति पनि गरेका छन्। काठमाडौँ कंग्रेसका सभापति सुबुझ बानियाले संयोजन गरेको भेलामा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला निकट 51 भन्दा बढी जिल्लाका सभापतिहरू सहभागी थिए। भेलामा पार्टी राजनीति, देशको समसामयिक राजनीतिक अवस्था र बारा तथा पर्सामा आएको हावाहुरी र त्यसबाट भएको जनधनको क्षतिमा छलफल केन्द्रित रहेको सहभागीहरूले बताएका छन्। यसमा पनि मुख्य सन्तुष्टि र सरोकार पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैली विरुद्ध बढी लक्षित रहेको उनीहरूले स्वीकारेका छन्।
हामीलाई के आशा थियो भन्दा यो स्वतः प्रतिनिधि हुने र आरक्षणको नाममा एउटै व्यक्ति पटक पटक भइरहने कुरो चाहिँ को अन्त्य हुनुपर्छ भन्ने हो। यो माग भनेको पार्टी सभापतिहरूको मात्रै माग होइन, यो आम कार्यकर्ताको माग हो। त्यसले पार्टी सङ्गठन अझै मजबुत हुन्छ भन्ने हो। के हो भन्दा तलको कार्यकर्तालाई पनि के छ भन्दा हाम्रा केन्द्रीय स्तरका नेताहरू तल्लो तहसम्म आइदिए हुन्थ्यो, तलै आएर उहाँहरूलाई हामीले निर्वाचन गरेर पठाउन पाए हुन्थ्यो।
सभापतिहरूको भेलामा केन्द्रीय सभापति शेरबहादुर देउवाले जिल्ला सभापतिहरूसँग कुनै पनि विषयमा कुनै पनि दिन कहिल्यै परामर्श नगरेको, पार्टीलाई कोठरीबाट चलाएको, सभापतिले आफ्नै वरिपरि घुम्ने झुन्ड मात्रै बनाएको र पार्टीलाई झन्झन खस्किँदो अवस्थातर्फ लगिरहेको भन्दै देउवाको तीव्र आलोचना गरेका छन्। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा उभिएका जिल्ला सभापतिहरूले पार्टीमा व्याप्त गलत रवैया विरुद्ध प्रतिरोध नगरी चुप बसेमा पार्टीमा जिल्ला तहको नेतृत्व लिनुको कुनै अर्थ नहुने भन्दै विशेष महाधिवेशनका लागि नेतृत्वलाई चौतर्फी दबाब दिन आह्वान समेत गरेका छन्।
यो असन्तुष्टिको भन्ने विषय नै छैन। एउटा गम्भीरतापूर्ण चाहिँ पार्टी सङ्गठनका जिम्मेवारी लिएका सभापतिहरूले यो पार्टी अब उँभो लाग्ने ठाउँ उँधो गतिमा लाग्यो भनेर जुन हाम्रो यो तिनै तहको चुनावले गर्दा त हाम्रो रिजल्ट त स्पष्टता छ। अब त्यहाँभित्र आएका विसङ्गति विकृतिहरूले गर्दा पार्टी सङ्गठनलाई अझ चाहिँ गतिशीललाई चाहिँ गतिशीलता भएर अगाडि जानु, गतिशील भएर अगाडि जानुलाई चाहिँ अवरुद्ध गराएको भएर यसलाई गतिशील बनाउनका लागि एउटा सङ्गठनलाई एउटा आत्मसात गरेर चाहिँ एउटा संस्थागत रूपले अगाडि बढाउनको लागि एउटा चिन्ताको विषय मात्रै हो। यो कसैका विरोध, कसैका उप विरोध र कसैलाई लाञ्छित गर्ने किसिमको होइन।
केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू तलबाटै निर्वाचित भएर आउनुपर्छ भन्ने आम देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरूको भावना र आरक्षण कोटामा एकचोटि मात्रै अवसर दिनुपर्छ, पटक पटक एउटै मान्छेलाई अवसर दिनु हुँदैन भन्ने कुरा जुन महासमितिको बैठकमा व्यापक रूपमा उठ्यो र अन्तिममा बैठकको अन्तिममा पार्टीका सभापति आदरणीय शेरबहादुर देउवा र वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यूले जे कुरा बोल्नुभयो, हाम्रो त पार्टी भनेको त नेताले बोलेपछि त हामी ढुङ्गाको अक्षर ठान्छौँ।
गएको पुसमा काठमाडौँमा सम्पन्न महासमितिको बैठकको म्यान्डेट अनुसार केन्द्रीय तहका नेताहरू समेत महाधिवेशनको प्रतिनिधि बन्नका लागि बुथ तहबाटै निर्वाचित भएर आउनुपर्ने र समावेशी तथा समानुपातिक प्रतिनिधित्वका विषयमा एक पटकभन्दा बढी प्रतिनिधित्वको व्यवस्था राख्न नहुने व्यवस्थाका विपरीत केन्द्रीय समितिले अर्कै प्रस्ताव पारित गरेको भन्दै अधिकांश सभापतिले पार्टीमा मनोमानी मौलाएको भन्दै निर्णय तत्काल सच्याउनका लागि दबाब दिएका हुन्। सहभागीहरूका बीचमा सरकारको एकदलीय अधिनायकवादका विरुद्धमा र भ्रष्टाचारका विरुद्धमा तत्काल मेची महाकाली यात्रा थाल्ने विषयमा समेत विस्तृत छलफल अनि सहमति भएको छ। तर नेपाली कङ्ग्रेसको राजनीतिलाई नजिकबाट हेरिरहेका विश्लेषकहरू भन्छन्, यो आम रूपमा मुलुकका ठूला राजनीतिक दलहरूका बीचमा विद्यमान समस्याको एउटा सानो हिस्सा मात्रै हो। अहिले काङ्ग्रेसमा देखियो यस्तै समस्याबाट बाँकी दल पनि गुज्रिराखेका छन्।
पार्टीको महत्त्वपूर्ण पोजिसनमा पुग्नका लागि आफ्ना कार्यकर्तालाई रिझाउनुपर्छ। त्यो कार्यकर्ता र आफ्नो गुट उपगुटलाई रिझाउनका लागि सत्तामै पुग्नुपर्छ। फेरि सत्ता, पार्टीमा रहेको महत्त्वपूर्ण पोजिसन र कार्यकर्ता गुट र उपगुट बिचको जुन नेक्सस छ त्यो नेक्सस बनाउन सकिएन भने न आफू सत्तामा पुगिन्छ, न पार्टीको नेता होइन्छ, न कार्यकर्ताले नै पत्याउँछन्। र यो सबै काम गर्न सकेपछि मात्रै उसले के गर्छ भने ऊ नेता बन्न सक्छ। र यो यसरी कार्यकर्तालाई रिझाउनको लागि उसले सत्तामा पुगेर सत्तालाई प्रयोग गरेर कार्यकर्तालाई सत्तामा भर्ती गरेर या राज्यका विभिन्न निकायमा भर्ती गरेर सत्ताको दुरुपयोग गर्ने काम गर्छ। त्यो सत्ताको दुरुपयोग गर्न सक्ने व्यक्ति बलियो हुन्छ, पार्टीमा पनि बलियो हुन्छ, सत्तामा पनि पुग्छ। जसले सत्ताको दुरुपयोग गर्न सक्दैन त्यसले आफ्नो कार्यकर्तालाई रिझाउन सक्दैन, गुट उपगुट बनाउन पनि सक्दैन र नेता पनि बन्न सक्दैन। त्यसैले यो जुन अहिलेको हाम्रो राजनीतिक वातावरण छ त्यो एकदमै दूषित छ।
दुई दिनसम्म चलेको जिल्ला सभापतिहरूको भेलामा सभापतिहरू पार्टी नेतृत्वका विरुद्धमा बढी आक्रामक रूपमा प्रस्तुत भएको देखिन्छ, जुन भेलाले पार्टीको विशेष महाधिवेशनलाई समस्या समाधानको अन्तिम विकल्प ठम्म्याएको छ। पार्टीको विधानमा राख्ने व्यवस्थाको विषय सबैको साझा विषय भए पनि केन्द्रीय नेता निकट भएकै कारण केही जिल्ला सभापतिले सहभागिता नजनाएको र पार्टी नेतृत्वले जे गरे पनि हुन्छ, हामी चुप लागेर बस्छौँ भन्ने सन्देश दिन खोजेको र त्यो मान्यताबाट माथि उठ्न नसकेको भन्दै सहभागीहरूले शेरबहादुर देउवा असफल भएको निष्कर्षमा ऐक्यबद्धता जाहेर गरेका छन्।
र केन्द्रीय समितिले जुन ढङ्गले महासमितिले निर्णय गरिरहेको कुरा उल्ट्याएको छ, दुईटा विषयलाई उल्ट्याएको छ, यो आम कार्यकर्ताको मनमा दुःख चोट लागेको छ। यसका निम्ति हामीले प्रतिनिधित्व गरेका हौँ।
यता काठमाडौँमा सम्पन्न जिल्ला सभापतिहरूको भेलामा पार्टी सभापति शेरबहादुर देउवा निकट जिल्ला सभापतिहरू भने सहभागी भएनन्। सभापतिहरूको भेला पार्टीको हितमा भन्दा बढी सभापति देउवालाई कमजोर बनाउनेतर्फ केन्द्रित रहेकाले आफूहरूले बहिष्कार गरेको दावी उनीहरूको छ। कङ्ग्रेस पार्टी र कङ्ग्रेस पार्टीको नेतृत्वलाई कमजोर बनाउने प्रयास चारैतिरबाट भइराखेको बेला त्यसका विरुद्धमा सशक्त प्रतिकारमा उत्रिनुपर्ने समयमा जिल्ला सभापतिहरू गलत नियतका साथ भेला अनि बैठकमा लागेको आरोप संस्थापन पक्षको छ। संस्थापन पक्षले विशेष महाधिवेशनको मुद्दालाई हल्ला र पार्टीको नेतृत्वलाई कमजोर बनाउने षड्यन्त्र मात्रै भनेको छ। महासमितिको बैठकले गरेको निर्णयलाई स्वीकार गर्न सभापति शेरबहादुर देउवा तयार भइसकेको, तर बहुमत केन्द्रीय समितिका सदस्यहरूले त्यो निर्णयमा दबाब दिएका कारण यसमा सभापति मात्रै संलग्न छन् भन्दै सभापतिका विरुद्धमा अनर्गल प्रचार गरिनु गलत रहेको संस्थापन पक्षीय नेताहरूको तर्क छ।
महासमितिको म्यान्डेट अनुसार केन्द्रीय नेता पनि तलबाटै महाधिवेशन प्रतिनिधि चुनिएर आउनुपर्छ भन्ने विषयमा सभापति देउवा नीतिगत रूपमा सहमत भइसकेको र अब बस्ने केन्द्रीय समितिको बैठकले औपचारिक रूपमा यसका विषयमा केही न केही निर्णय गर्ने दावी सभापति निकट नेताहरूले गरिरहेका छन्। गएको फागुन 13 गते बसेको कंग्रेस केन्द्रीय समितिको बैठकले बहुमतका आधारमा विधान पारित गरेपछि जिल्ला सभापतिहरूले संयुक्त विज्ञप्ति निकालेर निर्णय सच्याउन र उक्त व्यवस्था सहितको विधान नछाप्न दबाब दिइराखेका छन्। निर्णय नसच्याए विशेष महाधिवेशनका लागि पहल गर्ने चेतावनी उनीहरूले यसअघि नै दिइसकेका छन् र यही बीचमा आगामी 23 गते नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक नै बस्दैछ। गएको पुसमा काठमाडौँमा सम्पन्न महासमितिको बैठकमा जिल्ला सभापति सहित बन्द सत्रका सहभागीहरूले सबै केन्द्रीय नेता तल्लो तहबाटै चुनिएर आउनुपर्ने प्रावधान विधानमै राख्न सुझाव दिएका थिए। समावेशी कोटामा एक व्यक्तिले एक पटक मात्रै अवसर पाउनुपर्ने माग उनीहरूले राखिरहेका छन्। त्यतिबेला सभापति देउवाले महासमितिमा उठेका सबै विषय केन्द्रीय समितिबाट अनुमोदन गराउने आश्वासन दिएर विवाद थुमथुम्याएका थिए। तर अहिले केन्द्रीय समितिले सभापतिको आश्वासन विपरीतको विधान पारित गरेको अनि वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताले नोट अफ डिसेन्ट लेखेको अवस्था छ। उक्त निर्णयका विरुद्धमा पौडेलका अतिरिक्त कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह सहित 8 जना नेताले नोट अफ डिसेन्ट लेखेका छन्। त्यसपछि जिल्ला सभापतिहरूको असन्तुष्टि सामूहिक रूपमा यसरी सार्वजनिक भएको हो। यसअघि मङ्सिरको दोस्रो हप्ता जिल्ला सभापतिहरूले नुवाकोटको ककनीमा बैठक गरेर पार्टी नेतृत्वलाई सामूहिक धारणा बुझाएका थिए। महासमिति बैठकको पूर्व सन्ध्यामा भएको यो बैठकपछि जिल्ला सभापतिहरूले विधानमा समावेश गर्नुपर्ने बुँदाहरू नेतृत्व समक्ष बुझाएका थिए, तर त्यो अहिले समेटिएन। त्यसअघि गएको असारमा पनि जिल्ला सभापतिहरूको औपचारिक भेला भएको थियो।
काठमाडौँमा 2 दिनसम्म चलेको नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेलामा पार्टी नेतृत्वले महासमितिको म्यान्डेट र जिल्ला सभापतिको सहमति विपरीत बहुमतको आडमा पार्टी विधान पारित गरेको भन्दै तीव्र असन्तुष्टि पोखिएको छ। यथास्थितिमा पार्टी नेतृत्वलाई चल्न दिएमा पार्टीको हितमा काम गर्न नसक्ने र पार्टीको अस्तित्व मेटिने जोखिम उनीहरूले औँल्याएका छन्। केन्द्रीय नेतृत्वको चर्को आलोचनामा केन्द्रित सभापतिहरूको भेलाले नयाँ नेतृत्व छनौटका लागि विशेष महाधिवेशन बोलाउन माग समेत गरेको छ। अब विशेष महाधिवेशनका लागि काङ्ग्रेसका जिल्ला सभापतिहरू कसरी अघि बढ्छन् र पार्टीको विधानमा के व्यवस्था छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसभित्रको विवाद र काठमाडौँमा सम्पन्न काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेलाको प्रसङ्ग जोडिरहेका छौँ। संस्थापन इतर मानिएका विभिन्न 51 जिल्लाका सभापतिको भेला मुख्य रूपमा पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैली विरुद्ध बढी लक्षित देखिएको छ। सभापति देउवाले जिल्ला सभापतिसँग कुनै पनि विषयमा कुनै पनि दिन परामर्श नगरेको, पार्टीलाई कोठरीबाट चलाएको, पार्टीलाई आफ्नै वरिपरि घुम्ने झुन्ड बनाएको र पार्टीलाई झन खस्कदो अवस्थातर्फ लगिरहेको भन्दै सहभागीहरूले देउवाको चर्को आलोचना गरेका छन्।
हामी जिल्ला सभापतिहरूले केन्द्रीय समितिलाई आग्रह गर्छौँ कि यो पर्सि 23 गतेबाट जुन केन्द्रीय समिति बैठक बस्दैछ त्यसले नै पुनर्विचार गरोस् र त्यो दुईटा एजेन्डालाई सम्बोधन गरोस्। यो पहिलो चरण भयो। यदि त्यसले पुनर्विचार गर्न तयार भएन भने हामी 77 जिल्लामा महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गर्छौँ र त्यो हस्ताक्षर सङ्कलन मार्फत यसलाई पुनर्विचार गर्नको लागि महाधिवेशन प्रतिनिधिहरू मार्फतको आग्रह पुनर्विचारै गर्नु हो। त्यो पनि फेरि त्यो दोस्रो फेज पनि पुनर्विचारका लागि आग्रह हुन्छ, तर त्यो आग्रह चाहिँ जिल्ला सभापतिहरूको मात्र आग्रह होइन। जस्तै यहाँभन्दा अगाडि तपाईँलाई थाहा छ, महासमितिको बैठकमा अन्तिम अन्तिम दिनमा महासमिति सदस्यहरूको कम उपस्थिति रहँदा रहँदै पनि त्यहाँ हुनुभएका 752 जना महासमिति सदस्यहरूले यो दुईटा एजेन्डा चाहिँ मतलब पारित गरियोस् भनेर केन्द्रीय पार्टी कार्यालयमा औपचारिक रूपले नै प्रस्ताव दर्ता गर्नुभएको छ, दर्ता नम्बर 93 मा। यो तपाईँ पार्टी कार्यालयमा आधिकारिक रूपले पनि बुझ्न सक्नुहुन्छ। भनेपछि त्यो चाहिँ महासमितिका त्यति साथीहरूको सभापतिहरूको पनि आग्रह अझै सुन्नियोस् अबको यो केन्द्रीय कार्य समितिबाट, हामी त्यो चाहन्छौँ। होइन त्यहाँबाट चाहिँ मतलब यो सुनवाई भएन भने एकचोटि महासमिति सदस्यहरूकै व्यापक हस्ताक्षरबाट पुनर्विचारका लागि आग्रह गर्छौँ। त्यसपछि पनि समाधान चाहिँ दिएन भने हामीले भनेका छौँ, हामीलाई कुनै विकल्प बाँकी राखिएन भने विशेष महाधिवेशनसम्मै जान पर्ने परिस्थिति निर्माण भयो भने हामी त्यसका लागि पनि तयार छौँ। महाधिवेशन सदस्यहरूमध्ये 40% को हस्ताक्षरबाट बोलाइन्छ। हामी त्यो परिस्थितिसम्म आदरणीय नेताहरूले पुर्याउनुहुन्न, उहाँहरू पनि परिस्थितिप्रति गम्भीर हुनुहुन्छ। पर्सि 23 गतेको मिटिङबाटै चाहिँ यसलाई पुनर्विचार गरेर समाधान दिनुहुन्छ भन्ने कुरामा नै हामी विश्वस्त छौँ। यति हाम्रो थोरै मात्र सङ्ख्याको आग्रह भन्ने उहाँहरूलाई लाग्यो भने चाहिँ 77 जिल्लाका महाधिवेशन प्रतिनिधिहरूको तर्फको फेरि अर्को आग्रह उहाँहरूलाई हुन्छ। अब त्यो आग्रह पनि अस्वीकार गरिएको अवस्थामा र राजनीतिक परिस्थिति टाइमलाइन अहिले हामीले तोकेका छैनौँ, किनभने पहिलो हाम्रो अहिले पनि विश्वास चाहिँ के हो भने 23 गतेको बस्ने बैठकले यसलाई पुनर्विचार गर्छ नै भन्ने हो। हामी आदरणीय सभापतिज्यूले कहाँ के बोल्नुभयो भन्ने कुराको अब प्रतिवादमा हामी जिल्ला सभापतिहरू जाँदैनौँ। केन्द्रीय समितिको निर्णय जिल्ला सभापतिहरूले उल्ट्याउन लाग्या होइन, महासमितिको निर्णय चाहिँ केन्द्रीय समितिले उल्ट्यायो। त्यस कारण गर्दाखेरि नउल्ट्याइयोस्, जे थियो त्यही चाहिँ मतलब महासमितिमा नेताहरूको जे प्रतिबद्धता रहेको थियो त्यही अनुसारको विधान आओस् भन्ने मात्रै हाम्रो आग्रह हो।
बहुसंख्यक सभापतिहरू विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा उभिएका बेला संस्थापन निकट नेताहरूले भने यो भेलालाई पार्टी हित विपरीतको कदम भनेका छन्। काङ्ग्रेस पार्टी आफै कमजोर बनिरहेको बेला त्यस विरुद्ध सशक्त प्रतिकारमा उत्रनुपर्ने जिल्ला सभापतिहरू नै किन बेग्लै बैठक र भेलामा लागे त? के पार्टी नेतृत्व तयार नभएको अवस्थामा पनि विशेष महाधिवेशन सम्भव छ त?